उहाँहरू चाहिँ पुरा गीत सँगै आफू तपाईँहरूसँग नाच्न आइरहनु भएको थियो क्या।
हजुर।
एकजना मान्छे आएर तपाईँको फिल्म कस्तो मन पर्यो भन्दाखेरि ल सफल भयो, यति धेरै मिहिनेत गरेको भन्ने हुँदो रहेछ।
उहाँले आज स्कुल बङ्क हान्नु पर्यो है, होइन त? ओके, सलोनजी के हो श्रीमतीलाई नदिएर रिल वालीलाई
सलोनजीकोबाट त सम्झिने हो, उसले पनि, मैले मात्र उसले पनि। बसन्तपुर कालभैरव गएको थियो, अनि यो रोज यसरी अड्काइरहेको रहेछ, मलाई एकदम लोभ लाग्यो, टिपेर।
चोरेर ल्याएको। अब 8 महिनादेखि बाहिरै छ, सलोनले दिएको गिफ्ट त होइन।
पुरुषहरू पनि रोइरहनु भएको थियो कि अघि आएर मैले विशेष गरी चाहिँ उहाँहरूले म रोएर बसिरहेको थिएँ भनेर भनिरहनु भएको थियो कि होइन। अरूलाई रुवाउँदा कस्तो लाग्दो रहेछ त्यो सोधौँ। सबभन्दा भ्याइ नै भ्याइ त उहाँलाई छ।
मम्मी त नेक्स्ट लेभल रुनेवाला हुनुहुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Thank you, thank you.
Happy Rangi day.
Happy Rangi day.
भ्यालेन्टाइनले रङ्गिनमय बनाएको छ आज,
हजुर हजुर,
त्यही भएर कलरफुल भएर आउनु भएको छ दुवैजना।
कलरफुल भएर आउनु भएको छ दुवैजना।
आज हामी रङ्गी बनेर आएको।
त्यही भएर त्यस रङ्गीले पहिलो सोमै नयाँ रङ लिएर आइसकेको छ सलोन।
रङ देखाइसकेको छ।
हजुर हजुर, thank you so much. जस राम्रो पनि भइ, हस्, thank you.
I'm so sorry.
राम्रो पनि भइरहेको छ। अनि भर्खर अब जुन एउटा हाम्रो अडियन्ससँग इन्टरेक्सन भयो होइन, त्यो अनुसार उहाँहरूको जुन त्यो रिभ्यू आउँदाखेरि चाहिँ कस्तो भइरहेछ भने मलाई चाहिँ जुन एउटा उद्देश्य लिएर म अगाडि बढेको थिएँ, मैले गर्न खोजेको, मैले मेरो डिरेक्टरले हामीले गर्न खोजेको, नम्रता हामी सबैजनाले कलेक्टिभली एउटा जे खोजेको थियौँ त्यो चाहिँ पायौँ जस्तो चाहिँ फिल भइरहेको छ। जुन इन्टरेक्सन पाएँ, जुन रिभ्यूहरू पायौँ होइन, एउटा मैले सधैँ भनिरहेको थिएँ नि त, मेरो म मन छुनेछु, रङ्गीले तपाईँहरूको मन छुनेछ भनेर। अनि आज त्यो मेरो आँखा अगाडि देख्दाखेरि धेरै खुसी लागिरहेछ।
हजुर, विशेष गरी अझ जो जो आज हेर्न आउनु भएको अडियन्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुरा गीत सँगै आफू तपाईँहरूसँग नाच्न आइरहनु भएको थियो क्या।
हजुर,
कस्तो लाग्यो त्यो मोमेन्ट एकचोटि? किनभने आफ्नो एउटा कम्पल्स भयो केही गरेँ भन्ने जस्तो भएको छ कि छैन? ए पहिला नम्रताजीबाटै जान्छु ल।
मेरो त फर्स्ट टाइम हो, उहाँलाई त एक्सपिरियन्स भइ पनि रहेको थियो होला पहिला। मेरो त फर्स्ट एक्सपिरियन्स हो एज एन एक्ट्रेस पनि, र यसरी हलमा आएर हुन्छ नि कस्तो खुसी लाग्दो रहेछ कि एकजना मान्छे आएर तपाईँको फिल्म कस्तो मन पर्यो भन्दाखेरि ल सफल भयो, यति धेरै मिहिनेत गरेको भन्ने हुँदो रहेछ। मलाई चाहिँ एकदम एकदम रमाइलो। Welcome.
हेर्नु, आइसक्नु
welcome start.
होइन, यता रियल भ्यालेन्टाइन आउनु भएको छ है, सलोनजीको रिलको भ्यालेन्टाइन र रियल भ्यालेन्टाइन आउनु भएको छ है।
भयो। रिलको भ्यालेन्टाइन र रियल भ्यालेन्टाइन।
सुरुमा यता आयुषीलाई सोधेँ, आज त स्कुलै छोड्नु पर्यो, यति धेरै अडियन्सको माग आयो कि उहाँले आज स्कुल बङ्क हान्नु पर्यो है, होइन त? ओके, स्कुल मिस भइरहेछ कि यो चाहिँ यो आएर चाहिँ रमाइलो लागिरहेछ त?
दुइटै रमाइलो लाग्छ मलाई।
दुइटै रमाइलो लाग्छ होइन? मतलब भन्नाले अहिले स्कुल मिस भएको छ कि छैन? होइन, मतलब भन्नाले यहाँ आउनु भयो नि त होइन, यहाँ रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ।
Happy Valentine's day.
Thank you.
स्कुलमा कसैले भ्यालेन्टाइन्स डे विस गर्नुभएको भएन? भएन। ओके,
पक्कै पनि नम्रताजीले चाहिँ भ्यालेन्टाइन गिफ्ट रोज पाइसक्नु भएको छ।
आखिर कोबाट
सलोनजी होइन, के हो सलोनजी, के हो श्रीमतीलाई नदिएर रिल वालीलाई
सलोनजीकोबाट त सम्झिने हो, उसले पनि, मैले मात्र उसले पनि होइन। खासमा हामी यहाँ रञ्जना आउनु अगाडि बसन्तपुर कालभैरव गएको थियो, अनि यो रोज यसरी अड्काइरहेको रहेछ, मलाई एकदम लोभ लाग्यो,
चोरेर ल्याएको?
ए, यो रोज कसले राख्नु भएको थियो?
टिपेर ल्याइहालेँ मैले। कालभैरवको
होइन, तपाईँहरू राख्नु भएको थियो, त्यो नम्रताजीले
यो रोज जसले राख्नु भएको थियो त्यो मन्दिरमा सम्झिनु होला।
मैले पाइसकेँ।
पाइसक्नु भएको छ। So congratulation है तपाईँलाई।
Thank you so much, thank you.
कङ्ग्रेचुलेसन जसले पनि राख्नु भएको थियो।
अब त्यसो भए तपाईँले रङ्गी पनि हेर्न आउनुपर्छ अब।
हेर्नै आउनुपर्छ।
आज विशेष गरी यो फिल्मको एउटा टेन्सन त हुन्छ नै, तर आज भ्यालेन्टाइन्स डेमा सलोनजीले के दिनुभयो तपाईँलाई?
अब 8 महिनादेखि बाहिरै छ, सलोनले दिएको गिफ्ट त होइन, सन्निका छ, त्योभन्दा ठुलो गिफ्ट के हुन्छ र? तर अब रङ्गीको सफलता नै हाम्रो एकअर्काको लागि चाहिँ भ्यालेन्टाइन गिफ्ट हुन्छ।
हाम्रो भ्यालेन्टाइन्स यो भ्यालेन्टाइन्स डेको यो इयरको हाम्रो एकअर्कालाई गिफ्ट नै रङ्गी हो क्या खास। मेरो तर्फबाट मेरो बुढीलाई, बुढीको तर्फबाट मलाई।
हजुर, यो फिल्म चाहिँ फेरि कस्तो रहेछ भने पुरुषहरू पनि रोइरहनु भएको थियो कि अघि आएर मैले स्टोरी पनि हालेको छु अहिले होइन।
हजुर, ए स्योर।
होइन, विशेष गरी चाहिँ उहाँहरूले म रोएर बसिरहेको थिएँ भनेर भनिरहनु भएको थियो कि होइन, अरूलाई रुवाउँदा कस्तो लाग्दो रहेछ त्यो सोधौँ।
त्यही कस्तो भने मैले जस एउटा सिनेमाबाट मैले खास एउटा पात्र देखाउन खोजेको थिएँ नि त होइन, एउटा त्यो पात्रको मनको त्यो एउटा व्यथा, त्यो एउटा अभियसली मैले देखेका चिजहरू होइन, मैले सिनेमामा चाहिँ मेरो क्यारेक्टरको थ्रुबाट त्यो पोर्ट्रे गर्न खोजेको थिएँ। अनि त्यही अब म चाहिँ जस दर्शकको मनसम्म पुग्न सफल भएँ जस्तो चाहिँ लागिरहेको छ।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ स्कुलमा आज थाहा होला नि त सबैजना फिल्म छ लागिरहेछ भनेर, साथीभाइहरू हेर्न जाने भएको छ कि छैन?
कोही कोहीले ए आइसी म त रङ्गी हेर्न जान्छु अब, ए आइसी म त मम्मी हेर्न जान्छु अब भन्छन् कसै कसैले।
ए हो,
हलभरि उही छ।
सबभन्दा भ्याइन भाइ त उहाँलाई छ
चारैतिर।
होइन? अनि रङ्गी हेर्न जाँदाखेरि तपाईँको टिचर्सहरूले चाहिँ केही भन्नुभएको छ कि छैन? विसेसहरू केही दिनुभएको भयो कि भएन तपाईँलाई?
एकदम सपोर्ट गर्नुभएको छ र oh my god you did so good, you made us cry पनि भन्नुभएको छ।
भन्नुभयो?
अँ अँ
हो, रुनुभयो अरे उहाँहरू। तपाईँको साथीहरू चाहिँ अरू कोही आउनु भएको थियो कि थिएन हेर्नको लागि?
अब आज हेर्ने अब मेरो साथीले।
अब आज भन्नाले बेलुका हेर्नुहुन्छ या फिर भोलि शनिबारको दिनमा बिदा हुन्छ होला नि हेर्नुहुन्छ होला होइन? ओके। अनि
भाउजूले चाहिँ घरमा मम्मी बाबालाई देखाउनु भएको छ कि छैन? देखाउनु भएको छैन होला है, कहिले हेर्नुहुन्छ?
आज हेर्दै हुनुहुन्छ होला सायद उहाँ सिभिल मलमा 2 बजेको सो हेर्दै हुनुहुन्छ। अब I don't know, mummy त नेक्स्ट लेभल रुनेवाला हुनुहुन्छ।
त्यही भएर त्यही अब त्यो बाउ छोरीको कथामा होइन, मम्मी त पक्कै पनि रुनुहुन्छ होला, के भन्नुहुन्छ होला, के रेस्पोन्स आउला जस्तो भइरहेछ हजुरलाई?
त्यही त, रेस्पोन्स त अब मुखै फोडेर त मम्मी बाबाको भन्ने बानी छैन होइन, तर मलाई यति थाहा छ कि मम्मी बाबाले सबै हेर्नुहुन्छ क्या, सलोनको सबै सेयर पनि गरिराख्नुहुन्छ, इभन न्युजधरि सेयर गर्नुहुन्छ होइन। सबै कतै म या हामी हाम्रो रङ्गी कोही देख्यौँ भने त भट्टाभट सेयर गरिहाल्नुहुन्छ कि ड्याडीले होइन। सो मुख फोडेर त भन्नुहुन्न होला, तर पक्कै उहाँहरूलाई मनपर्छ जस्तो लाग्छ मलाई
तपाईँहरू दुवैजनाको फ्यामिली चाहिँ एकदमै हुन्छ नि, तपाईँको फ्यामिलीले पनि उहाँलाई बुहारी नभइकन छोरीको रूपमा माया गर्नुहुन्छ। उहाँ यो युनिटी चाहिँ एकदम रहेछ, तपाईँहरू आफैले बनाएको होला, यो मेहनत लाग्यो होला नि त होइन? उहाँलाई सुरुमैदेखि ज्वाइँ भनेर अप्नाइसक्नु भयो फ्यामिलीले?
एकदमै। यस्तो भयो, अब उहाँको फ्यामिलीलाई त पहिलादेखि थाहा थियो म, अनि सो म छोरी नै भएर गएको होइन। इभन अनि मैले सलोनलाई भन्थेँ हजुर र मेरो ड्याडीको धेरै सिमिल्यारिटिज छ भन्थेँ, त्यसले गर्दा नि केही ट्राई नै गर्नु पर्ने क्या।
बानी व्यवहार हाम्रो अलिक धेरै नै उस्तै छ कि होइन, मनपर्ने कुराहरू हामीले गर्ने गफहरू एकदमै मिल्छ। अनि त्यही भएर ड्याडी र म चाहिँ हाम्रो बन्डिङ राम्रो छ जे होस्।
त्यही त एक्ज्याक्टली दुईजनाको होइन।
त्यही भएर ज्वाइँ होइन छोरा हुनु भएको छ सलोन,
हजुर, हो नि।
र उहाँ पनि बुहारी नभएर छोरी नै हुनुभएको छ।
छोरी हुनुभएको छ, त्यही भएर।
तपाईँको चाहिँ के छ, फ्यामिलीहरू कहीँ हेर्दै हुनुहुन्छ कि हुनुहुन्न आज?
मेरो चाहिँ अस्ति प्रिमियरमा हेरेर जानुभयो, रोएर जानुभयो, रोएरै जानुभयो साथीहरू पनि, रमाइलो भयो जे होस्, राम्रै उहाँ राम्रै रेस्पोन्स आयो मम्मीकोबाट पनि।
रोएर जानुभएको थियो। अनि के छ अरू जस्तै इन्डस्ट्रीको व्यक्तिहरूले जो जसले हेरेर जानुभयो पर्सनली केही मेसेजहरू दिनुभएको छ कि छैन?
अब अस्ति प्रिमियरमा जो जो आउनु भएको थियो उहाँहरूले त राम्रै रेस्पोन्स गर्नुभयो। हाम्रो पूजा चन्द दिदी अनि दिपाश्री दिदीहरूले राम्रै भनेर जानुभएको छ। अरूहरूले चाहिँ प्रोबेबली अब अस्ति मिस गर्नुभएकोहरू चाहिँ अब हेरेर चाहिँ भन्नुहुन्छ कि।
के छ अब विशेष गरी चाहिँ कमेडी दरबारमा चाहिँ गइरहेको बेलामा चाहिँ कलाकारहरू गइरहेको बेलामा चाहिँ पर्टिकुलर जुन फिल्मको लागि जानुभयो मतलब जानुभएको हुन्छ एकदमै हुन्छ नि, मतलब भन्नाले उडाइरहनु भएको हुन्छ नि त होइन, रोस्ट हानिरहनु भएको हुन्छ होइन। अब फिल्म लिएर रोस्ट हान्नु खाने पालो आफ्नो हो जस्तो लागिरहेछ कि छैन त?
अब यो फिल्ममा खासै यति चाहिँ हामीलाई असुरेन्स थियो कि हामीले रोस्ट खाने बाटो खासै छैन, हँसाउने भन्दा नि रुवाउने पार्टहरू धेरै भएको भएर चाहिँ यसमा त्यस्तो रोस्ट नै हान्ने जस्तो चाहिँ हामी ठाउँ देख्दैनौँ, हामीले ठाउँ छोडेको छैनौँ रोस्ट हान्ने।
ओके, राम्रो भइरहेछ, फर्स्ट सो नै यति राम्रो प्रतिक्रिया आइरहेछ। अब भोलिदेखि रङ्गीले नयाँ रङ थप्नेछ भन्ने हामी आशा गर्दै thank you so much र गुड लक सम्पूर्ण
हजुर,
Thank you,
टिमलाई।
thank you so
thank you so much.
Thank you so much.
much, thank you.
Thank you.
अरू हलमा भेटौँला है
ल।
हस्।
त।